एडोल्फ हिटलर एउटा यस्तो पात्र जसलाई सबैले हेर्ने दृष्टिकोण अलि फरक र नराम्रो छ। हिटलरको कारणले करोडौं मानिसले ज्यान गुमाउनु परेको थियो। हिटलरलाई एउटा तानाशाह लिडरको रूपमा चिनिन्छ। यसको कारण हिटलरको डर जर्मनीमा मात्र नभई पुरै दुनियाँमा फैलिएको थियो। तर हिटलर तानाशाह हुनुको साथै एक प्रभावशाली नेता पनि थिए। हिटलरको भाषण अति नै प्रभावित हुने खालको हुने गर्दथ्यो, जसको कारण धेरै मानिसहरूलाई आफ्नो भाषणले खुसी बनाउने खुबी हिटलरमा थियो। यस्तै खुबीका कारणले हिटलरले धेरै सङ्ख्यामा नाजी सेना बनाउन सफल भएका थिए। कुनै समयमा चर्चको पादरी बन्ने सपना बोकेका हिटलर कसरी तानाशाह बन्न पुगे? आउनुहोस्, हिटलरको बारेमा केही कुरा जान्ने प्रयास गरौँ। साथै यो च्यानललाई लाइक र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। यो कथाको सुरुवात 20 अप्रेल सन् 1889बाट भएको थियो। हिटलरको जन्म अस्ट्रियाको ब्रोनो एमिन भन्ने ठाउँमा भएको थियो। बुवा एलोइस हिटलर र आमा क्लारा पोइजलको कोखबाट जन्मेका एडोल्फ हिटलरको बाल्यकाल निकै गरिबीमा बितेको थियो। परिवारमा आर्थिक अभावका कारण आमा बाबुले धेरै दुःख सहनु परेको थियो। हिटलरका बुबा एलोइस हिटलरका तीनवटा श्रीमतीहरू थिए। क्लारा पोइजल एलोइस हिटलरको तेस्रो श्रीमती थिइन् र हिटलर क्लाराको चौथो सन्तानको रूपमा जन्मेका थिए। हिटलरले आफ्नो स्कुलिङ बल्कसुले स्कुलबाट पुरा गरेका थिए। सानैदेखि धार्मिक स्वभावका हिटलर प्राय आफ्नो समय चर्चमा व्यतीत गर्ने गर्थे। सोको कारण उनी एक पादरी बन्न चाहन्थे। हिटलर सानैदेखि जर्मनीको राष्ट्रियता र राष्ट्रवाद सोचले गर्दा निकै प्रभावित भएका थिए र यसै कारण उनी अस्ट्रियन नागरिक हुँदाहुँदै पनि जर्मनीको राष्ट्रगान गाउने गर्थे। आमाबाबुको देहान्तपछि हिटलरको जीवन निकै कष्टपूर्ण तरिकाले बितेको थियो। आफ्नो गुजारा चलाउन विभिन्न कामकाजहरू गर्ने गर्थे। उनले केही समय लेबरको काम गरे र केही समय पेन्टिङ र पोस्टकार्ड बाँड्ने काम पनि गरे। हिटलरलाई आफ्नो पेट पाल्नको लागि धेरैको अगाडि हात फैलाउनु परेको थियो, जसको कारणले हिटलरको मनमा बिस्तारै यहुदीहरूप्रति घृणा र रिस जाग्न थालेको थियो। सन् 1913मा हिटलर जर्मनीको म्युनिच सहरमा बसाइ सर्न पुगेका थिए। त्यहाँ उनले जर्मन आर्मीमा अप्लाई गरेर सन् 1914मा जर्मन आर्मीमा जोइन भएका थिए। जर्मनीको नेसनालिटी पहिलेदेखि नै हिटलरलाई मनपर्ने भएकोले जर्मन आर्मीमा आफ्नो निकै ठूलो योगदान दिएका थिए। हिटलरले आफ्नो कुशल कार्यशैलीका कारण जर्मन आर्मीमा धेरै मेडलहरू पनि प्राप्त गरेका थिए। पहिलो विश्वयुद्धमा जब जर्मनीले आत्मसमर्पण गरेको थियो, त्यति बेला हिटलरले जर्मनीको नेताहरूलाई जिम्मेवार ठहराएका थिए र विरोध पनि गरेका थिए। सन् 1919मा हिटलरले एउटा जर्मन वर्कर्स पार्टीको सदस्यता लिए र यस वर्कर्स पार्टीमा धेरैजसो यहुदी विरोधी मानिसहरू रहेका थिए। हिटलरको मनमा यहुदीहरूप्रति आक्रोश तीव्र जर्मन वर्कर्स पार्टी जोइन गरे पश्चात भएको थियो। पछि गएर त्यो पार्टीको नाम परिवर्तन गरेर नाजी राखिएको थियो। त्यति बेला हिटलरले यहुदीहरूको विपक्षमा भाषण गरेर सबैलाई आफ्नो प्रभुत्वमा पारिसकेको थिए। साथै वर्ल्ड वार फर्स्ट पछि जर्मनीमा आर्थिक सङ्कट परेको थियो र सो सङ्कटबाट कसरी पार लाउने भन्ने विषयमा हिटलरको भाषणले त्यति बेला उनी निकै लोकप्रिय बनेका थिए। हिटलरको लोकप्रियताको कारण उनलाई नाजी पार्टीको चेयरम्यानमा नियुक्त गरियो र यसको फाइदा लिँदै हिटलरले सन् 1923मा तत्कालीन सरकार ढलाउने कोसिस गरेका थिए, तर त्यो कोसिस सफल हुन सकेन। पछि गएर सन् 1924मा हिटलरलाई राष्ट्रद्रोहीको आरोपमा 5 वर्ष जेल सजाय गरियो, तर त्यो सजाय पुरा नभई 13 महिनामा नै उनी बाहिर आएका थिए। जेल जीवन बिताइरहेका बेला उनले एउटा मेन क्याम्प नामक पुस्तक लेखेका थिए। हिटलर कैदमुक्त भएपछि त्यति बेला जर्मनीको आर्थिक अवस्था अलि राम्रो भइसकेको थियो। समय बित्दै गयो। केही समयपछि हिटलरलाई फेरि जनताको अगाडि आउनु थियो। त्यो मौका फेरि एकचोटि उनले सन् 1929मा पाए। त्यति बेला जर्मनीको स्टक मार्केट धेरै तल झरेको थियो। ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युटहरू धेरै टाट पल्टिने अवस्थामा पुगिसकेका थिए। हिटलरले आफ्नो भाषण गर्ने कलाको फाइदा लिँदै फेरि एकचोटि देशको इकोनोमीलाई ट्र्याकमा ल्याउने आफ्नो रणनीति सुनाएर जनताको अगाडि लिडरको रूपमा प्रस्तुत भएका थिए। त्यसपछि हिटलरले बिस्तारै आफ्नो प्रभुत्व जमाउँदै गएर सन् 1932मा राष्ट्रपति पदको लागि चुनावमा उत्रिएका थिए, तर चुनावमा उनले हारको सामना गर्नु परेको थियो। पछि गएर सन् 1932मा जर्मनको चान्सलरको चुनावमा सफलता प्राप्त गर्न पुगे। समय बित्दै गएपछि जर्मन प्रेसिडेन्टको मृत्यु भइसकेपछि हिटलरले आफूलाई जर्मनको स्वघोषित राष्ट्रपतिको रूपमा प्रस्तुत गरे। सम्पूर्ण सत्ता हातमा आइसकेपछि हिटलरले सबैभन्दा पहिला सोसियल डेमोक्रेटिक पार्टीहरूलाई बन्द गराउन लगाए। हिटलरले आफ्नो सैन्य बल मजबुत पार्न त्यतातर्फ काम गर्न सुरु गरे र पछि सन् 1939तिर हिटलरले छिमेकी देशहरूमा आक्रमण गर्न सुरु गरे, जसको फलस्वरूप वर्ल्ड वार टूको सुरुवात भएको थियो।
सुरुवाती चरणमा वर्ल्ड वार टूमा 30वटा देशहरूले हिस्सा लिएका थिए र हिटलरको नाजी सेना निकै शक्तिशाली सेनाको रूपमा प्रस्तुत भएको थियो। हिटलरको अत्याचारको कुनै सीमा थिएन। त्यो समयमा हिटलरको आदेशमा विभिन्न यातना क्याम्पहरू बनाउन लगाइयो र क्याम्पहरूमा बन्दी बनाइएका लाखौं मानिसहरूको नाजी सेनाले ज्यान लिएको थियो। भनिन्छ त्यसमध्ये सबैभन्दा ठूलो यातना क्याम्प पोल्यान्डमा रहेको अश्वित यातना शिविर अर्थात् अश्वित क्याम्प थियो, जहाँ लाखौं कैदीबन्दीको ज्यान गएको थियो। समयसँगै नाजी सेना कमजोर हुन थाल्यो र हारको सामना गर्नु परेको थियो। यो सबै देखेर हिटलरलाई पनि आफूले गरेको काममा चासो लाग्न छोड्यो र सन् 1945मा हिटलरले इभा ब्राउन नामको केटीसँग विवाह गरेका थिए। विवाह भएको एक दुई दिनपछि हिटलरलाई अब कुनै हालतमा जित्न सकिन्न भन्ने लागिसकेको थियो। सोभियत सेनाको गुलाम भएर यातना भोग्नुभन्दा मर्नु ठिक भनी सोचेर आफूले आफूलाई गोली हानेर आत्महत्या गर्न पुगे। त्यसपछि उनकी श्रीमती इभा ब्राउनले पनि आत्महत्या गरिन्। हिटलरको मृत्युपछि वर्ल्ड वार टूको पनि बिस्तारै अन्त भएको थियो। हिटलरलाई 20औं शताब्दीको सबभन्दा खराब मानिसको रूपमा हेरिन्छ। तपाईँहरूलाई हिटलर कस्तो लाग्छ कमेन्ट गरेर बताउनुहोला। Thanks for watching.